हेलो सबैजनालाई नमस्ते अनि स्वागत छ आजको भिडियोमा। आजको भिडियो अलिकति गम्भीर विषयमा छ। त्यो के हो भनेपछि आजभोलिका केटाकेटीहरू हैन लङ डिस्टेन्स रिलेसन राख्छन् हैन, धेरै जसो केटा इन्डिया हुन्छ या फेरि विदेशमा हुन्छ त केटी नेपालमा हुन्छन् हैन। अनि दोस्रो कुरा के भनेपछि केटीहरूले केटाहरूमा यतिसम्म पनि भरोसा गरिहाल्छन् कि उनीहरूले जे गर भन्दा पनि भिडियो कलमा गर्ने हैन। अनि अर्को कुरा के भनेपछि त्यो फेरि केटाहरू प्राय कोही कोही हुन्छन् हैन चोखो माया गर्ने, धेरै जसो यसो गर्छन्, त्यो भिडियो कल गरेको स्क्रिन रेकर्ड गरेर लिक गरिदिन्छन् आफ्नो साथीभाइहरूलाई या फेरि ग्रुपमा, मेसेन्जर ग्रुपमा यताउता सेयर गरिदिन्छन्। त्यो भिडियो त्यसै गर्दा गर्दा गर्दै गर्दै भाइरल भइहाल्छ। भाइरल भएपछि फेरि केटीलाई हुन्छ तनाव। तनाव भएपछि उसले पछुताउँछ अनि पछि सोध्छ मैले यो के गरेँ भनेर, समाजमा यताउता मुख देखाउन लायक छैन भनेर त्यो पीडालाई सहन नसकेर फेरि गर्छन् तिनीहरूले आत्महत्या, मर्छन्। त्यो गर्नुभन्दा पहिले यो कुरा यिनीहरूले किन बुझ्दैनन्? अब गङ्गु छेत्रीको जुन काण्ड थियो, गङ्गु छेत्रीको काण्डमा के भएको छ भनेपछि केटाले भिडियो कल गरेछ तर आफ्नो क्यामेरा जुन छ नि अफ गरेको छ। त्यति बेला त्यति भाइरल भयो कि त्यति पपुलर भयो कि केटीले हैन, त्यति बुझ्ने हैन, त्यति सोसल मिडियामा एक्टिभ रहने केटीले यति पनि दिमाग लगाउन सकेन। उसले आफ्नो क्यामेरा अफ गरेको छ त या त फेरि उसले स्क्रिनसट लिइरहेछ या फेरि स्क्रिन रेकर्ड गर्दैछ भनेर उसले पनि त अलिकति बुझ्नुपर्ने हो। तर उसले त्यति सानो कुरा पनि बुझ्न सकिन भनेपछि गाउँको सोझो साझो केटीहरूले त्यति बुझ्दै बुझ्दैनन्। अब तपाईहरुले यो काण्डबाट यो सबक सिक्नुपर्छ, यो सिक लिनुपर्छ कि यदि हाम्रो यो कुरा त म भन्छु, तपाईँ आफ्नो श्रीमान किन नहोस्, श्रीमानसँग पनि यस्तो काम चाहिँ नगर्नुहोस् के। फोन कलमा, भिडियो कलमा भोलि के पनि हुनसक्छ, आजभोलि कसैको भरोसा छैन। अब के भन्छन् भनेपछि गाउँका सोझा साझा सिधा सादा केटीहरू त्यस्तो कुराहरूमा फसिहाल्छन्, मायाजालमा फसिहाल्छन्। मायाजालमा यति अटुट विश्वास भरोसा बिल्कुलै नगर्नुहोस् कि त्यो भरोसाले तपाईँको जिन्दगी नै सिद्ध्याओस्, तपाईँको जिन्दगी नै खराब गरोस् हैन। अनि अर्को कुरा के भनेपछि तपाईँहरू अलिकति दिमाग लगाउने गर्नुहोस्, सोच्ने गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस् हैन। टाढा बस्छ केटा, पक्का के न के गडबड हुन सक्छ हैन, त्योमा म कसरी विश्वास गरौँ, नभेटेको नचिनेको मान्छेलाई हैन कसरी विश्वास गर्नु भनेर अलिकति सोच्ने गर्नुहोस्, बुझ्ने गर्नुहोस् हैन। तपाईँको एउटा भरोसाले, तपाईँको एउटा सानो गल्तीले हैन तपाईँको जिन्दगी बर्बाद हुन सक्छ, यो कुरा बुझ्नुहोस्। अब अरू के भनौँ हैन, तपाईँ पनि पढे लेखेको हुनुहुन्छ होला केटीहरू हैन। आजभोलिको केटीहरू नपढेका, कम पढे लेखेका, अनपढ त कोही पनि हुँदैनन्, सबै पढे लेखेकै हुन्छन्। तर पनि अलिकति दिमाग लगाउने गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस् हैन। यति छिटै हैन कसैमा त्यति भरोसा नगर्नुहोस् कि उसले तपाईँको भरोसालाई जितेर हैन तपाईँको जिन्दगी खराब गरिदियोस्। अलिकति बुझ्ने कोसिस गर्नुहोस् हैन, यस्ता भाइरल हुने काण्डहरूबाट सिक्ने कोसिस गर्नुहोस्, सोसल मिडियाको सदुपयोग गर्नुहोस्, दुरुपयोग मात्रै होइन कि। अब तपाईँहरूले सोसल मिडियामा हैन यति चिज हेर्नुहुन्छ, यति एक्टिभ भइराख्नुहुन्छ, रात रातभरि केटीहरूले आजभोलि फेसबुक चलाइराखेका हुन्छन्, अनलाइन बसेका हुन्छन्, तर यति सानो कुरा पनि तिनीहरूले बुझ्दैनन् भनेपछि तिनीहरूलाई के भन्ने? त्यही भएर यो भिडियो म आज बनाउँदैछु। यो भिडियो बनाउनुको कारण के हो भनेपछि जो केटीहरू यस्तो अहिले रिलेसनसिपमा पनि बसेका छन् तिनीहरूले अझै पनि ध्यान दिन सक्नुहुन्छ, अझै पनि ध्यान दिनु तपाईँहरू है। यो भन्दै म यो भिडियो यहीँ खतम गर्छु। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भनेपछि यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अनि साथै मलाई पनि फलो गरिदिनु होला हैन। मैले युट्युब च्यानल खोलेको छु नेपाली केटो भनेर, त्यसमा गएर पनि हेरिदिनु होला। म राम्रो राम्रो कन्टेन्ट बनाएर हालेको छु। अनि दोस्रो कुरा तपाईँको यो के भन्छ भनेपछि मेरो फेसबुक प्रोफाइलमा पनि जानु होला, त्यहाँ पनि तपाईँले राम्रो राम्रो कन्टेन्ट बनाएको भेट्टाउनुहुन्छ र हैन युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यहाँ पनि तपाईँहरू मलाई फलो गर्न नबिर्सिनु होला है।